इच्छुक लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति फेरि पनि म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्दछु। प्रेस सेन्टर नेपालको अघि यहाँ केन्द्रीय सदस्यले पनि यहाँ अघि भनिसक्नु भएको छ। यही जिल्लामा स्थापना भएको र महेश्वर दाहाल संस्थापक रहेको सङ्गठन हो यो। यो सङ्गठनको उद्देश्य र लक्ष्य के थियो र कुन स्थानमा आज यो प्रेस सङ्गठन छ, यसको समीक्षा यहाँ तपाईँहरूले पनि गरिराख्नु भएको होला र म पनि यही यो स्थापना गर्ने आन्दोलनकै एउटा भाग भएको हुनाले पनि मैले त्यसलाई सम्झिन चाहेँ, स्मरण मात्र गर्न चाहेँ। र यहाँ साथीहरूले भनिराख्नु भएको थियो आज यो उम्मेदवारको चाहिँ के कारणले उम्मेदवारी हो त्यसमा मात्र केन्द्रित भइदिनु भनेर म त्यसैमा केन्द्रित हुन चाहन्छु। हामी आज इतिहासको यस्तो मोडमा उभिएका छौँ जहाँनिर पुराना शक्तिहरू आफ्नो साख जोगाउनलाई सङ्घर्षरत छन् भने नयाँ भनिएका शक्तिहरू केवल आक्रोशमा रुमल्लिएका छन्। यस्तो अवस्थामा रुकुम पूर्वलाई म यथास्थितिको बन्धक बनाइराख्न सकिनँ र त्यसपछि मैले प्रगतिशील लोकतान्त्रिक पार्टीको बाटो रोजेँ। हामी प्रगतिशील छौँ किनकि हामी समाजमा विद्यमान सबै प्रकारका विभेद, कुरीति र आर्थिक जडतालाई तोडेर अगाडि बढ्न चाहन्छौँ। हामी पुरानो सङ्क्रमणतामा फसेर होइन, हिजोको विरासतको ब्याज खाएर बस्ने पक्षमा छैनौँ, बस्ने पक्षमा पनि छैनौँ। हामी लोकतान्त्रिक छौँ किनकि हामी आदेशमा होइन संवादमा विश्वास गर्छौँ। हामी जनतालाई रैती होइन शासनको वास्तविक मालिक मान्छौँ र हरेक निर्णयमा तपाईँहरूको आवाज सुन्छौँ। मैले मेरो राजनीतिक जीवनको सुरुवात तत्कालीन माओवादी आन्दोलनबाटै गरेको हुँ। यसले मलाई सामाजिक चेतना र उत्पीडनको पक्षमा उभिन साहस दियो। तर केवल राजनीतिक परिवर्तनले मात्र मानिसको जीवनस्तर बदलिँदैन भन्ने बोध भएपछि मैले प्राविधिक शिक्षा रोजेँ। आज म र मेरो पार्टीसँग हिजोको आन्दोलनले दिएको राजनीतिक चेतना र आजको आधुनिक युगले मागेको प्राविधिक दक्षताको अनुपम सङ्गम छ। यही सन्तुलन नै रुकुम पूर्वलाई देशकै उत्कृष्ट जिल्ला बनाउने मेरो आधार हो भन्न चाहन्छु। र अरू यहाँका विकासका योजनाहरूमा, अब पूर्वाधारका विकासका विषयमा, या पर्यटन विकासका विषयमा, शिक्षा स्वास्थ्य लगायतका विषयमा म धेरै गफ, ठुला ठुला गफहरू यहाँ दिन छाड्न पनि चाहन्न। मैले चाहिँ यहाँका जनताका दैनिक जीवन स्तरमा के कस्ता चाहिँ सुधार ल्याउन सकिन्छ त्यसमा चाहिँ म केन्द्रित भएर यहीँका जनताहरूसँगै चाहिँ छलफल गरेर उहाँहरूकै कुरा सुनेर चाहिँ म आफ्नो नीति बनाउनेछु भन्ने, म बनाउन पहल गर्नेछु, पहल लिनेछु भन्ने म यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आजको यस प्रेस सेन्टर नेपालको 22औं स्थापना दिवसको अवसरमा म यहाँ अघि महेश्वर दाहालको कुरा पनि गर्नुभयो। महेश्वर दाहाल आज सिन्धुली क्षेत्र नम्बर 2बाट उम्मेदवार हुनुहुन्छ। उहाँ चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। अस्ति भर्खरै उहाँलाई चाहिँ पार्टीले कारवाही पनि गरेको छ। यस विषयमा प्रेस सेन्टर नेपाल कतिको अवगत छ, के कारणले चाहिँ तपाईँहरूको प्रेस सेन्टर नेपालको अध्यक्षले चाहिँ कारवाही भोगिराख्नु भएको छ, यस विषयमा प्रेस सेन्टर नेपालले कतिको चासो राखेको छ, कतिको बोलिराखेको छ, यसमा पनि तपाईँहरूको कतिको ध्यान पुगेको छ या छैन भन्न म यहाँ तपाईँहरूमाथि पनि एउटा प्रश्न गर्न चाहन्छु। र यही आजको यसै कार्यक्रम मार्फत महेश्वर दाहाललाई विजयको शुभकामना पनि दिन चाहन्छु, शुभकामनाको सन्देश पनि दिन चाहन्छु यहीँबाट। र जहाँसम्म यो पत्रकार के अरे यो अन्तर्क्रियाको शीर्षक छ निर्वाचन सफल बनाउने पत्रकारको भूमिका भन्ने विषय, यो चाहिँ कायम रहोस्। उम्मेदवार सफल बनाउने भन्दा पनि निर्वाचन सफल बनाउन चाहिँ पत्रकारको भूमिका रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।